शीतईश्वरहरूको अभूतपूर्ण जमघट भएको छ र नयाँ काव्य विधा विभिन्न उतार चढावहरू खेप्दै सहँदै हामी छैटौँ वर्षमा छौँ र छैटौँ वर्षमा आइपुग्दाखेरि हामी 11 जना शीतईश्वरहरू बनेका छौँ। लगभग वर्षको 2 जनाको हिसाबले यो सुरुवाती चरणमा भएको छ। आशा छ अब चाहिँ वर्षकै 11 जना शीतईश्वरहरू बनेको देख्न पाइयोस् र यही कामना गर्दै र आज आदरणीय शिक्षाविद, लामो समयसम्म शिक्षण पेसामा आबद्ध आदरणीय कवि साहित्यकार लव जोशीज्यूको जुलुस कविता सङ्ग्रहको लाेकार्पण पनि हामी यसै समारोहमा गर्दैछौँ। तपाईँहरू सबैलाई हार्दिक सम्मान, हार्दिक स्वागत गर्न चाहन्छु। हामी अलिकति ढिलो भइसकेका छौँ, यसको एउटै कारण छ, हामीलाई यो हल धेरैजनालाई थाहा नहुनु, अनि अर्को कुरो हामी नेपाली पऱ्यौँ, समयको पाबन्दीलाई हामी खासै ख्याल पनि गर्दैनौँ, त्यो कारणले पनि हुनसक्छ। दुईटा कुराले हामी ढिलो भएका छौँ। तर त्यो ढिलो हुनुमा म मेरो तर्फबाट र यो शीत काव्य समाजको तर्फबाट माफी माग्न चाहन्छु। अब हामी ढिलो नगरिकन कार्यक्रमलाई सुरु गर्छौँ, किनभने बुढा नीलकण्ठ पाठशालाका भाइ बहिनीहरूको साइन्सको प्रोग्रामको निम्ति किर्तिपुर जानुपर्ने त्यहाँका सर आदरणीय गोपाल महत सरले मलाई जानकारी गराइसक्नु भएको छ र त्यसो भएको हुनाले पनि हामीले कार्यक्रमलाई अब चाहिँ फटाफट अगाडि बढाउनेछौँ। म यस कार्यक्रमको सभापतित्वको आसन ग्रहणको निम्ति प्रथम शीतईश्वर, अत्यन्त क्रियाशील व्यक्तित्व, शीत काव्य समाज नेपालका केन्द्रीय अध्यक्ष आदरणीय कृष्णबहादुर केसी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। सबैले शीतको ताली माथि उचाली आसन ग्रहण गर्दाखेरि शीतको ताली माथि उचाली मजासितले ताली बजाइदिनु होला र उहाँहरूलाई खादाद्वारा सम्मान गरिदिनको निम्ति म कमला बहिनी र सुनिता दिदीलाई हार्दिक अनुरोध गर्छु। कमला बहिनी र सुनिता दिदी संयोगले कमला बहिनी सुख शान्तिको सदस्य हुनुहुन्छ र सुनिता दिदी सुख शान्ति मिडियाको उपाध्यक्ष हुनुहुन्छ। धेरै धन्यवाद छ, उहाँहरूलाई हार्दिक सम्मान छ। यसै गरी प्रमुख अतिथिको आसन ग्रहणको निम्ति पाल्पा साहित्य समाजका संस्थापक अध्यक्ष आदरणीय साहित्यकार राजेन्द्र गोपाल सिंहज्यूलाई हार्दिक अनुरोध गर्छु। राजेन्द्र गोपाल सिंहज्यू, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आज हामी जसका कारणले छौँ भनिन्छ, राजा स्वदेशमा मात्रै पुजिन्छ तर विद्वान चाहिँ विश्वभरि पुजिन्छ। आज उहाँकै कारणले छौँ। खास गरी हामी, म आदरणीय शीत काव्यका परिकल्पनाकार, वरिष्ठ साहित्यकार, तानसेन बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख, उहाँका धेरैवटा विशेषणहरू छन्, उहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। म आदरणीय पुष्कर अथक रेग्मीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। पुष्कर अथक रेग्मीज्यू। यसै गरी आज यो समग्र कार्यक्रमको नायक हुनुहुन्छ, जसका कविताहरूमा आज हामी रमाउनेछौँ, जसका कविताहरू सुन्नेछौँ र उहाँकै कविताको चर्चा परिचर्चा हामी आज गर्नेछौँ। आदरणीय शिक्षाविद, वरिष्ठ साहित्यकार लव जोशीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। लव जोशीज्यू। यसै गरी आज हामीसँग पाल्नु भएको छ आदरणीय प्राध्यापक डाक्टर कमल गौतमज्यू। कमल गौतमज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। कमल गौतमज्यू प्लिज अगाडि आइदिनु होला। यसै गरी प्रकाश कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। धेरै धन्यवाद छ। हामी आसन ग्रहणकै क्रममा छौँ। अब आसन ग्रहणको निम्ति विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आधुनिक साहित्य परिषदका आदरणीय अध्यक्ष मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। मुरली प्रसाद ढकालज्यू। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति राष्ट्रिय सुसेली फाउन्डेसनका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु। प्लिज सर, आदि सर आउनुहोला। दुर्गा अधिकारी भमरकोटे सरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निम्ति आगो काव्य विधाका परिकल्पनाकार वरिष्ठ साहित्यकार आदरणीय दीर्घबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्छु। दीर्घबहादुर चन्दज्यू प्लिज अगाडि आइदिनु होला। यसै गरी आजको दिन अत्यन्त उत्साहको दिन छ, उमङ्गको दिन छ। हाम्रा दिदीबहिनीहरू चुला चौकामा मात्रै सीमित हुन्छन्, घर धन्दामा मात्रै कुरा सीमित हुन्छन् अनि अर्काको कुरा काटेर मात्रै जिन्दगी बिताउँछन् भन्ने एउटा भाष्य थियो। त्यो भाष्यलाई चिरेर यो शीत काव्य समाजको छैटौं वार्षिक उत्सवको निम्ति यहाँ पाल्नु भएको छ। आदरणीय शीत काव्य समाजको दोस्रो सिद्धिश्वर वरिष्ठ साहित्यकार इन्दिरा गेवालीज्यू, एकचोटि उहाँहरूको सम्मानमाथि जोरदार ताली बजाउँ प्लिज, अगाडि आइदिनु होला। इन्दिरा गेवालीज्यू, उहाँहरू पाल्पाबाट आउनुभएको छ। हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ, एकचोटि हात माथि उचालेर उहाँहरूलाई सम्मान गर्नुहोस्। यसै गरी तेस्रो सिद्धिश्वर साहित्यकार आदरणीय शारदा गेवाली ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छौँ। आज हामी उहाँहरूकै विशेष कुरा सुन्नेछौँ। उहाँहरू पाल्पाबाट हामीसँग भेट्न, आफ्ना कुरा सुनाउनकै निम्ति भनेर आउनुभएको छ। शारदा गेवाली ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। हामी आसन ग्रहण क्रमशः गर्दै गर्दै जानेछौँ। यसै गरी वरिष्ठ साहित्यकार समालोचक आदरणीय चन्द्र नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। दिदी प्लिज अगाडि आइदिनु होला, त्यहाँ हामी म्यानेजमेन्ट गरिराखेका छौँ। अब आसन ग्रहणको क्रमलाई मैले यत्तिकैमा थाँती राखेँ, क्रमशः अर्को चरणमा पनि हजुरहरूको आसन ग्रहण गराउनेछु। र आजको यस विशिष्ट सभामा स्वागत मन्तव्यको निम्ति 11औं सिद्धिश्वर आदरणीय विमला ढकाल समीक्षाज्यूलाई हार्दिक अनुरोध गर्छु। विमला ढकाल समीक्षाज्यू।
धन्यवाद दामोदर भाइ, सम्पूर्णलाई नमस्ते। अलि गरम लाग्यौँ हामी छैटौँ वर्ष, बोकी आयो खुसी हर्ष, साथ सधैँ दिनुहोला थोपासित बन्छ खोला। आदरणीय यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण साहित्यिक अनुरागीहरूमा म विमला ढकाल समीक्षकको तर्फबाट नमस्ते। हाम्रो शीत काव्य समाज नेपालको छैटौँ वर्षमा पुरा गरी, छैटौँ वर्ष पुरा, पाँचौँ वर्ष पुरा गरी छैटौँ वर्षमा प्रवेश गरेका छौँ। यस अवसरमा यस गरिमामय सभामा उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। शीतका साना साना थोपा मिलेर विशाल खोला बने जस्तै यहाँहरूको साथ, सपोर्ट र मायाले शीत काव्य समाज यो उचाइसम्म पुग्न सफल भएको छ। परिकल्पनाकार पुष्कर अथक रेग्मी सरको त्याग, सुख शान्ति मिडियाका प्रबन्धक दामोदर ढकाल दीपक, प्रथम शीत ईश्वर कृष्ण केसी दाजुको निरन्तर प्रयासले आज हामीलाई यो उचाइसम्म ल्याउन सफल गराएको हो। उहाँहरूलाई धन्यवाद। पुष्कर सरको जन्मदिन पनि आजकै दिन परेको हुँदा पुष्कर सरलाई जन्मदिनको पनि शुभकामना, विशेष गरी पुष्कर सरलाई जन्मदिनको शुभकामना। यस शीत काव्य समाजको सदियौँसम्म हामीले वार्षिक उत्सव मनाइराख्न पाऊँ। यस गरिमामय सभालाई सभ्य र भव्य बनाउन उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
हार्दिक धन्यवाद छ। अब हामी
ओम शुभकारति कल्याण मार्ग सम्पादन बुद्धि विनाशकाय दीपकाय नमस्कृते। दीप ज्योति परब्रह्म दीप ज्योति जनार्दन दीप हरन्तु मे पापम प्रभात दीप नमस्कृते। ओम नाना सुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलि दत्त ब्रह्म परमेश्वरः। ओम शान्ति ओम शान्ति ओम शान्ति।
हार्दिक धन्यवाद छ। सबैजना बसिदिनु। गुरु विष्णु गुरुदेवो महेश्वर, खै गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अघि हजुरहरूले सुनिसक्नु भएको छ, विमला दिदीले छुस्स कुरा उठाउनु भएको थियो। आज पुष्कर अथक रेग्मी सरको जन्मदिन, जन्मदिनको शुभकामना एकचोटि सबैबाट। र एउटा सिम्बोलिक कार्यक्रम गर्न लागेका हौँ। सर एकैछिन प्लिज सर, हामीले एउटा सिम्बोलिक कार्यक्रम गर्न लागेका हौँ। यो कार्यक्रम हजुरहरूले आज जन्मदिन मनाइरहनुभएका आदरणीय गुरु शीत काव्यका परिकल्पनाकार पुष्कर अथक रेग्मी सरसँग सबैले भरे कार्यक्रम सकेपछि फोटो खिचेर फेसबुकमा जन्मदिनको शुभकामना हाल्नुहोला। अहिलेलाई चाहिँ हामी प्रथम सिद्धेश्वरज्यूले उहाँलाई अबिर र फुलले पूजा गर्नुहुनेछ गुरुज्यूलाई पहिले, त्यहाँ अबिर छ अनि फुलले उहाँलाई पूजा गर्नुहुनेछ। हामीले यो कार्यक्रम सिम्बोलिक रूपमा छोटो गरेर फेरि जन्मदिनको कार्यक्रममै कार्यक्रम सक्नु पनि भएन।
जन्मदिनको शुभकामना छ हजुरलाई। Happy birthday to you sir, happy birthday to you sir, happy birthday to you sir.
ल सर एकैछिन, अब हामीले आज केक ल्याएको छैनौँ है।
हामी दही खुवाइदिएर जन्मदिन मनाउँछौँ सरलाई।
ल है, जन्मदिनको शुभकामना। हार्दिक धन्यवाद छ। अब हामी विष्णु सर रेडी हो? अब हामी यो नेपाली सिरिज अब हाम्रो आदरणीय बुढा नीलकण्ठ पाठशालाका आदरणीय प्रधानाध्यापक गोपाल बहादुर महत सरलाई एकचोटि जोरदार ताली बजाउँ। उहाँको टिमबाट हामी आज जुलुस कविता सङ्ग्रहको विमोचन गर्दैछौँ र जुलुस चाहिँ जेनजीहरूमा समर्पित कविता सङ्ग्रह हो र हाम्रो अतिथिज्यूहरू सबैजना उठिदिनु हुनेछ। आहा, म यो जुलुसभित्रको एउटा सानो कविता पढ्छु अनि हजुरहरूले परेर ताली बजाइदिनु होला। जुलुस सैलाब हो, हिम पहिरो हो, किल्ला भत्काउँछ, त्यो ज्वाला हो, भूकम्प पनि हो, रसताल पुर्याउँछ, त्यो त सुनामी हो, सत्ता विलास च्युत गराउँछ, त्यो रश्मि हो प्रातको नयाँ दिशा बोर गराउँछ। हामी आदरणीय लव जोशी सरको जुलुस कविता सङ्ग्रहको लाेकार्पणको अवसरमा छौँ। एकचोटि जोरदार ताली। हार्दिक धन्यवाद छ, हार्दिक धन्यवाद छ। एकचोटि जोरदार ताली बजाउँ, शीतको ताली। हात
म्याडम, बिमा म्याडम हान्नुहोस् ल।